ल, धन्यवाद। ल।
असफल हुँदैन कोही निरन्तर प्रयासले, असफल हुँदैन कोही निरन्तर प्रयासले, बगेको नदी कहाँ रोकियो र रोकेर पहाडले। आदरणीय उपस्थित अग्रज व्यक्तित्वज्यूहरू, साहित्यिक प्रेमी, पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि म आजको यस कार्यक्रमको सञ्चालक मनोज राई नामदुङको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। शब्दका रङ, भावनाका लहर र सिर्जनाका मिठा स्पन्दनहरू बोकेको यस सुन्दर स्याटिस कविता कन्सर्ट 2026मा यहाँहरूको उपस्थितिले कार्यक्रमलाई अझ विशेष बनाएको छ। आज हामी यस्ता स्रष्टा सिर्जना मार्फत भावना अनि समाज र जीवनको अनेक आयामहरूको नजिकबाट अनुभूति गर्ने एउटा यो अवसर पनि हो। यसपालि 2026मा उहाँ स्वयं एकजना मेन्टरको रूपमा हुनुहुन्छ र दार्जिलिङ साँच्चै नै हामी पहाड उहाँप्रति गर्वान्वित छौँ। यसैले उहाँलाई जोरदार ताली हामीले गरेर उहाँको यस कार्यलाई हाम्रो क्षेत्रलाई चिनाइदिएकोमा, परिचय दिएकोमा, हाम्रो क्षेत्रलाई प्रतिनिधित्व गरिदिनु भएकोमा उहाँलाई हार्दिक नमन व्यक्त गर्दै एकपल्ट जोरदार ताली हाम्रो पल्लवीको लागि। साँच्चै नै पल्लवीले एउटा इलाइटिजन ग्रुप क्रममा म निम्ताउन चाहन्छु पल्लवी एन्ड भुइँ मान्छेका ब्यान्ड मेम्बर्स अनि हाम्रा पल्लवी जो कवि हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालीले यस मञ्चमा स्वागत गरेर उहाँहरूलाई यो अबको कार्यक्रम उहाँहरूको एउटा प्रस्तुतिबाट सुरु हुनेछ। र thank you so much and let's put our hands together for Pallavi and the Bhuimanchhe band.
Thank you so much आइदिनु भयो। जिनलभ प्रेजेन्ट्स स्याटिस कविता कन्सर्ट अब स्टार्ट गरिदिउँ। अन्त thank you Manoj दा फर the introduction. Rajiv दा भाउजू पनि आउनुभयो। हामीलाई जहिले एन्करेज गरिरहेको होइन दाजु भाउजू, एकदमै आत्मीय दाजु भाउजू हुनुहुन्छ। स्टार्ट गरिदिउँ त है विनोद दा पोइट्री। म जहिले पनि पोइट्रीमा जाँदाखेरि पनि यो कविता भनेको थिएँ। बाबा हुनुहुँदैन, बाबालाई सम्झेर भन्छु जहिले पनि म फर्स्ट पोइम चाहिँ। अनि 10 वर्ष जस्तो भयो बाबा बितेको। बुढोले ए यसो कवि सवि कलाकार होस् भनेर सोच्थ्यो होइन। अनि सिगरेट खतरा खाने भाउजू होइन, यस्तो गरेर यस्तो यस्तो पाराले जान्थ्यो क्या, डस्ट पनि यस्तो चेपेर। अनि कोही बेला चाहिँ यसो मिस हुँदो रहेछ, यस्तो तपाईँहरूको माया पाइरहँदाखेरि होइन, मिरिकबाट अब यसो बुढोलाई सिगरेटमा लगिदिन्थेँ कि के लगिदिन्थेँ कि भन्ने। तर अब म कविता फिल्महरूतिर विश्वास गर्ने मान्छे, यतै कतै यही ब्रह्माण्डतिर हेरिरह होला बुढोले होइन, यस्तो सिगरेटको डस्ट झार्दै त्यस्तो पनि लाग्छ। बाउको कविता सुरु गरेँ। अस्ति नै झरर पानी पर्दा तिमीले तिम्रो हत्केलाले अनुहार छोपेर उकालो हेर्दै मिठास हाक पारे गाएपछि म यहाँ आएको रे ताराको अर्को धुलो, जसको कानमा बिस्तारै तिमीले छोरा भन्यौ। म सानो थिएँ, तिमी मेरो हिरो थियौ। सानो हुँदा बाउहरू हिरो हुन्छ नि, अलिक ठुलो भएपछि होइन दिप्दा हल्का पारा मिल्दैन, त्यसै हो सबैको। म सानो थिएँ, तिमी मेरो हिरो थियौ। म ठुलो भएँ, तिमी पनि समाज बन्यौ। मैले विद्रोह गरेँ, त्यसपछि मेरो हिरो म आफै। एक दिन फेरि अचानक तिमीले उकालो हेरेर हाक पारे गायौ, त्यसपछि चाहिँ तिमी मेरो इतिहास बन्यौ। त्यही दिनदेखि आजसम्म म तिमी आज नि म तिमी नै हुँ जस्तो लागिरहेछ। यही ब्रह्माण्डमा आज कतै तिमीले तिम्रो सिगरेटको डस्टहरू यसरी झार्दै मलाई नै हेरिरहेछौ जस्तो लागिरहेछ। बाउ आउन यहाँ, सँगै बसेर कविता भनिदिउँ। Thank you so much. बाबालाई डेडिकेट थियो। भेट्ने हामी भेट्यौँ, भेट्न त आज रमाइलो भेट भइरहेछ। हजुरहरू पनि आउनुभयो, हामी पनि आयौँ। छुट्नेहरूलाई सम्झेर हान्थ्यो नि त है यो सेकेन्ड कविता चाहिँ छुट्नेहरूको लागि है। हल्का यो ख्याली ख्याली स्टाइलमा छ। ए हाँगामा रुने एक्लो चरी, चिरी र बिरी कठैभरि। ए पुरानो लुगा के लाउँ भन्छ, ए उनीको धागोमा त सम्झना छ। ए बेरेको गलैमा गलबन्दी, ए सिउरेको कानैमा सम्झिरिए। ए गाएको पालम रातैभरि, ए लाएको माया चाहिँ जुनेली। ए भाकेर तगेर निङ्वाफुमा, ए चुलैको ढुङ्गैमा राखेको हात, ए छामेर घरको मुटुलाई रोजेको साथै जुनीको साथ, ए बेसरी चित्त दुख्दाखेरि, ए बतासमा रङ्ग सुक्दाखेरि, ए खसेसी फुल चाहिँ प्रीत बन्दो हो, ए छुटेसी मान्छे चाहिँ कहाँ जाँदो हो? ए चरीको छायामा आउँछ रे रित, चढाइराख्छ रे तङसिङमा शीत, ए चढ्दैन फेरि सकमा थिम मुनानले गाउँछ रे पिरती गीत, ए सिरेटो छुट्नेको गीत रे, अल्झिने मुटुमा त प्रीत रे, ए छुटेर जान्छ जो टाढा, ए ठेगाना बन्छ जुन तारा। ए thank you so much. अलिक सिरियसैबाट होला सुरु त। मिरिक आएपछि चिया बगानको कविता नभनी त भएन सर होइन। व्यथाहरू त के भनिरहनु, हामी सबैलाई थाहैमा हो होइन। संसारकै one of the most exploited, economically exploited मान्छेहरू है। कति कति लाख अरे के अरे चियाको दाम चाहिँ, चियापत्तीको दाम चाहिँ भरे अब चुल्हा पनि जल्दैन क्या, के अरे बगानमा काम गर्न आउने होइन। मेरो पनि बाबा चिया बगानकै हुनुहुन्थ्यो। सबै कमानमा चाहिँ त्यस्तो छ छैन थाहा भएन, तर त्यो हामीले बाबा चाहिँ भाटाकोट लगेको थियो होइन। अनि त्यहाँ ठ्याक्कै चियान बनाउने भनेको मजाको होइन, चिटिक्कै परेको मजाको देखोस् भन्ने हो, त्यो पनि एनओसी लाग्छ अरे भन्ने कुरा भयो क्या। अनि मलाई चाहिँ मनै मऱ्यो, खै अब फ्यामिलीहरूले के गर्यो होइन, मैले त्यो यादै गरिनँ। मैले सक्ने भनेको कविता लेख्ने, अनि मैले चाहिँ कविता लेख्थेँ। त्यो बेला लेखेको कविता सुनाएँ तपाईँहरूलाई, बाउको चियान भन्ने कविता छ। अनि पछ्यौरी ओछ्याएर चियाको बोटमा, अनि जतनले सुताई उसलाई त्यहाँ, अनि सृष्टिकै सबैभन्दा बलियो हत्केलाहरूले चाहिँ स्याटी सासु पुछेर अनि आकाशमा जुनतिर फर्की हाम्रो बोजूले गीत गाएको होला। आहै दुईवटा पात छ एउटा सुइरो, जिन्दगानी झरी छ रहर कुहिरो। आहै सुन फुल्ने बोटहरू नबनोस् पो पासो, सुम्पिए है यो माटोलाई नै यो मेरो नासो। हाम्रो बोजूले त्यही कलम काट्ने खुर्पाले आफ्नो नाल काट्दै थियो गीत गाउँदै।
मेरो बाउले चाहिँ नयाँ निधारमा भाग्य कोर्दै थियो त्यो गीत सुन्दै। गवाई बस्यो बादलमा नलुकी रत्ती जस्तो रातो जुन, खस्दै थियो रगत तप तप चियाको पातमा। कसम आन्टी, त्यो रात मेरो बोजूको रगत यो माटोमा पनि खसेको हो। बोजू, हाम्रो बोजू मरेर नि फुल बनेन, हाम्रो बोजू मरेर नि फुल बनेन, हाम्रो बोजू मरेर त्यही गम्बुट बन्यो, हाम्रो बोजू मरेर त्यही टोक्री बन्यो, हाम्रो बोजू मरेर त्यही अलिकति हाजिरा बन्यो, हाम्रो बोजू मरेर बोनस पनि बनेन दादा, हाम्रो बोजू मरेर त्यही अभावहरू बन्यो, बोजू मरेर त्यही हतार बन्यो। दिदी, मेलोमा जानु अगाडि नि यसो ऐना हेर्नुहोस् त, सायद हाम्रो बोजू मरेर नातिनी बन्यो। जसले ओठमा चकिलो लिपस्टिक कोर्छ चियाको बोटहरूलाई जीवनको फिक्कापन नदेखाउन, जसले गालामा सक्दो पाउडर दल्छ यो व्यवस्थाले शोषित है भनेर कोरिदिएको अक्षरहरू छेक्न। ओहो मालिक, हाम्रो बोजू मरेर नि मजदुर नै बन्यो, तर जे बन्यो नि लास्ट बलियो बन्यो। बाबा जन्मिँदाको गवाई त जुन अरे नि त होइन? ओ जुनबाट ऊ जन्मिँदाको गवाई रे नि तिमीले चाहिँ पिएफ ग्रेजुटीहरू पायो, सायद हाम्रो बाउ मरेर जुन पो बन्ने। ऊ आफ्नै माटोको मालिक थिएन, ऊ आफ्नै माटोको मालिक थिएन। मेरो बाउ मरेर चिहान बनेन, उसलाई जहाँ गाडेर आयो नि अस्ति, अहिले त्यहाँ चियापत्ती नै उम्रेको छ। Thank you so much. यो चाहिँ हल्का हल्का केटी पटाउने कविता लेख्थेँ कि त मैले, अनि आउनेहरूको कविता छ ल मनोज, सिरियस सिरियस भइदियो नि त है दिँदा। रोमान्टिकै एउटा भर्खर लभ परेको छ दुईजना नयाँ नयाँ, मजा आउँछ। हल्लाहरू यो जुनीको, हल्लाहरू यो जुनीको त्यसै हराएर, हल्लाहरू यो जुनीको त्यसै हराएर, भित्र कतै बज्न थाल्यो सुनसानमा एउटा चुपचाप गीत। ओइ लाटी, तँ यस्तो आइस नि, गोरेटो चाहिँ बादल भयो, आकाश चाहिँ एउटा मिठास नक्सा, रहर सागर भयो, मुस्कान चाहिँ अलि तलको त्यो रातो गुराँस। कस्तो आँखा जुदाएको, शीतल हावा चल्ने गरी, मुटु नै ढुकढुक गर्ने गरी, संसारै टक्क अडिने गरी, हजार घाउहरू भरिने गरी। मैले उता हेर्नु अघिको त्यो 2 सेकेन्ड चाहिँ सपनाहरू जस्तै लाग्ने गरी। तँलाई के थाहा हो लाटी, तँलाई के थाहा हो लाटी, तँ हाँस त नि, कपालहरू खोलेर सुसेलाई मार्दै यो मायालु पृथ्वीमा उरु बिन्दास उड्छ बाउली बतास। ओइ लाटी, त यस्तो आइस नि, त यस्तो आइस नि, त यस्तो आइस नि, त यस्तो आइस नि, अब कहिले नजाल पो भन्न मन लाग्यो। Thank you. राम्रो सुन्दैछ है। यो पानीहरू परिरहेछ, के अरे बाढहरू पनि आएको, ब्रिजहरू पनि बगाएको होइन, प्राकृतिक प्रकोपहरू। यसलाई चाहिँ लास्ट फाइट, लास्टमा टक्कै गुन्डा कुटिदिएको होइन, खुसी भएको। अनि पैसा पुगेन भने चाहिँ के अरे लास्ट फाइट चाहिँ हेर्नु जाने दिने क्या, त्यही सम्झनामा लेखेको। सुनाएँ हजुरलाई फिल्ममा। 5 रुपियाँमा नाथे चाराना पनि नपुग्नाले सपनाहरू वास हुँदो रहेछ, भित्र छिर्न मिलेन नि।
तर प्रवेशजी सबैजना चाहिँ लास्ट फाइट हेर्न चाहिँ गए क्या, अन्डरस्ट्यान्डिङ थियो अब भिडियोहरूको रिन्जी मामासँग। तर म त फुल मन पराउने मान्छे, तर म त फुल मन पराउने मान्छे। ए मिलेन तिमीहरूको, मजा आएन हौ, मिलाउ त। सरी है तपाईँहरूलाई, यहाँ कुट्छ नि पैसा तिरेर आएको छ सबैजना, मिल्नु पऱ्यो। छिर्न मिलेन नि, तर सबै लास्ट फाइट हेर्न चाहिँ गयो अरे, सेटिङ थियो अरे भिडियो हलको रिन्जी मामासँग होइन। तर म त फुल मन पराउने मान्छे, तर म त जुन मन पराउने मान्छे, तर म त गीत मन पराउने मान्छे। मलाई बडो विश्वास छ मायाले संसार थाम्छ। म त हिरो हिरोनीले हात समाउँदा एक्लै आफै लजाउने मान्छे। म त पाएँ भने तेरो एउटा रिबन निधारमा बेरेर मनमा नै युद्ध लड्ने मान्छे। मेरो ठुलो रहर छ क्या, परबाट स्लो मोसनमा कुद्दै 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 आएर तँलाई झ्यामै अँगालो हाल्ने, रुखो आँखा समाएर तँलाई औँलाले जुन देखाउने। म त खलेगरामा हरेक आइतबार एक्लै डान्स सिक्ने मान्छे। म त मायालु मान्छे, म त क्या सपने मान्छे, म त लास्ट रोमान्टिक मान्छे। म लास्ट फाइट हेर्न कसम गइनँ। त्यही बसेर टुकसुक्क मैले सोचिरहेँ, भोलि पर्सि ठुलो भएर म राजेश समाल भइदिनु, त निरुता सिंह भइदिनु, अनि ओइ लाटी यिनीहरू जम्मै जम्मै जम्मैजना छ नि जति पनि, यिनीहरू जम्मै जम्मैजनाले क्या बिहिबारे हाटबाट किनेर भान्साघरमा हाम्रै पोस्टर टाँस्थ्यो होला नि। 5 रुपियाँमा नाथे 4 आना पनि नपुग्नाले सपनाहरू वास हुँदो रहेछ। Thank you so much.
Raksha Chhetri हो अनि म चाहिँ इङ्ग्लिसमा लेख्छु पोएट्री। अनि आजको जुन चाहिँ मेरो पोएम छ त्यसको टाइटल चाहिँ छ Four Leaf Clover. So this poem is about a girl who's grown up reading books about fairy tales and Prince Charming, and later her life itself unfolds into a fairy tale when she meets her someone special. So the title of the poem says Four Leaf Clover. For the longest time, I believed stories like these existed only in books. Stories where fictional men seemed flawless, gentle, kind, and effortlessly loving, where love was deep and being loved felt just as natural, where every love song carried meaning, every meeting left a beautiful afterglow, where holding hands was more than just a gesture. It was reassurance, a silent promise, and a proof of a love that ran deep. As I grew older, I held on to those dreams. I admired those fictional heroes and the way their stories unfolded, wondering if such love could ever be real. Just as those novels depict, there is no disclaimer, trigger, or green signal Before the arrival of the love of your life, likewise, he arrived. Like a rainbow emerging after a dreadful thunderstorm, bringing colors back to a sky that had forgotten them. He came into my life without searching, without expecting, without even knowing what I was waiting for. We just found each other. And for the very first time, those stories no longer felt fictional. It felt like I found my four-leaf clover, rare, unexpected, and more beautiful than I imagined. As if destiny had its plans for us, and the universe was quietly aligning every star, every moment, and every path, so we could meet at the perfect time for the most beautiful union. He arrived just like my favorite fictional character, stepping out of the pages of my favorite novel. He felt familiar, as if he belonged to my soul. For the longest time, those things had only existed in stories. Yet, there he was, standing right in front of me, turning every dream I had ever cherished into something real. And now, when I look at him, I feel I'm living every page of the fairy tale I once only imagined. A fairy tale I never searched for, never expected, but one that somehow found me. Thank you. So the next poem is about letting go when your heart is still stuck. So the title of the poem is See You Again. Yesterday, when we held hands, a cold wave of not wanting to let go took over my body. I couldn't help but blame December for the chills until I realized it was the feeling of final goodbye. Although it wasn't one, rather, it was a window to our realities, which revealed how our future would be. Because what we were living before last night was just a sweet crash landing on you dream. Thank you.
यो सहर पुग्दाको कविता छ है एउटा, है ठ्याक्क सहर पुग्दा लेखेको भन्दा हो क्या। अब हामी कहाँ झेपी, मेरो त गुर्दुङ बस्ती पिओ झेपी बिजनबारी दार्जिलिङ एक देश हो नि त ठाउँ। अनि सहर पुग्दा चाहिँ कस्तो फिल भयो होला भनेर त्यो पोइट भनेको थिएँ भने ल। यहाँ त कति धेरै मान्छे, ऊ हेर त, हाँसिदिनेहरू, रोइदिनेहरू, रमाउनेहरू, रिसाउनेहरू, कथा भएको अर्कै अर्को थोपडा बोकेर म पनि यो सहर हुँ पो भन्दो रहेछ। टेप बजाएर चिठी लेख्ने जेठा, टेप बजाएर चिठी लेख्ने जेठा, जुन देखेपछि रोइदिने अन्तरी। जमानामा भुवन केसी हुन गएको च्याङ्बाको आँखे, त्यसलाई बाँसघारीमा पर्खिरहने मैच्याङ। घोडासँग बात मार्ने अग्लो दोर्जे बनझाँकडीले लगेको रिठेको छोरा, उहिले नै प्रकाश कोविद पढ्ने सविताको बहिनी, च्यानघारीमा दिउँसै तर्साउने भूत। तिमीले चुलाको छेउमा बसेर कटुवा तान्दै सुनाउने हजार हजार कथाहरूको हिरोहरू, हिरोनीहरू, गुन्डाहरू जम्मै जम्मै यहाँ आएर एकअर्कालाई भेट्दो रहेछ। बोजू म पुगेँ ल सहर, अब मलाई पनि कथा हुनु छ। अलि शिथिल छ क्या सिकुटी, अनि कस्तो सुर्ताउँछ हाम्रो आमा। उसलाई चाहिँ म राम्ररी पुगेँ भन्दिनँ, पर्खिरहन्छ होला दा, अब त पानी भरिसकेर बुथुरीले चौरस्तामा, त्यसलाई चाहिँ गयो मात्र भन्दिनँ। बोजू सहरमा फर्स्ट टाइम मैले हाम्रो बाउ देखेँ, बागमतीको बगरमा उता फर्केर सुशीला पार्दै पिसाब गर्दै थियो। फर्केर नहेर्ने मान्छेहरू नि हो, मैले पछाडिबाटै चिनेँ। उसले यसपालि पनि फर्केर हेरेन। दिल्ली पढेर आउने मास्टरको छोरा, सिरी ढलेको थिएबा, सुपारीमा मोहनी लागेर नि लापता भएकी राम्री सुन्तली, बाउको ऋण तिर्छु भन्दै बम्केर हिँडेको कुबिरे, विदेश गएर गएको गएको भएको सन्ते, सल्लाहको रुखमा I love you लेखिराखेर गीत गाउँदै बाटो लागेको हाम्रो दिदी, सिआरपीको बन्दुक खोज्ने चुक्सा, रातभरि गिटार बजाउने माइकल, घोप्टेरै जम्मै दौडिँदो रहेछ, घोप्टेरै जम्मै रोकिँदो रहेछ। कस्तो हतार रहेछ यहाँ, सास फेर्न पाए कहिलेकाहीँ मान्छेहरू उकालो हेरेर एकछिन रमाउँदो रहेछ। बुझ्यो म पुगेँ ल सहर, अब मलाई पनि भिड बन्नु छ। फलेदो फुलेको कुनै दिन म चट्याङ जस्तो आइपुग्छु। भेटिए भाग्य यो सहरमा सबैलाई लिपस्टिक किनेर ल्याइदिन्छु। तावामा बसेर खाजा खाँदै फेरि बनाउला एक राउन्ड नारायण गोपाल लाइट। चियापत्ती टिप्दै होला नि सरस्वती दिदीहरू, केटा पुग्यो रे भन्दिनँ। अन्त बोजू यो सहरमा नि हिजो मैले एउटा मान्छे भेटेँ, चर्को न चर्को घाममा उभिएर दरबारहरू माथिको अलिकति आकाशमा छाताको टुप्पोले बादलको नक्सा बनाउँदै थियो। त्यसले बल्ल पानी पऱ्यो, अब शीतल भयो भन्नलाई होला नि। हामी जस्तै सपना देख्ने मान्छे रहेछ क्या त्यो पड्के। हामी पनि त उता बोजू हाम्रै घरको आँगनमा, हाम्रै माटोको आँगनमा घरको नक्सा बनाउँछौँ त नि, यो घर हाम्रै हो भन्नलाई। डियर बोजू, तिम्रो डल्ले पुग्यो सर, अब जहिले तिम्रो सम्झना आउनेछ। Thank you so much. यो चाहिँ मैले कहीँ भनेको छुइनँ पोएम, यो भन्नु पऱ्यो। यो उयो हुँदो रहेछ नि, कस्तो भन्दाखेरि त्यो रिलेटिभिटी भन्ने हुँदो रहेछ नि त क्या। अब हामी चाहिँ लाइटको स्पिडमा कुद्यो भने चाहिँ अनि त्यो के टाइम is relative के होइन त, इक्वल्स टु एमसी स्क्वायर भन्ने हो। अनि यहाँ चाहिँ लाइटको स्पिडमा कुदेर गयो भने चाहिँ होइन, फर्केर आउँदा यहाँ जम्मै बुढो बुढो मरिसकेको हुन्छ अरे क्या, कति वर्ष बितिसकेको हुन्छ अरे, त्यस्तै के होला होइन त। अन्त त्यो ठ्याक्कै अब लभ पनि त्यस्तै होला भनेर इन्टरस्टेलर पिरती भन्ने पोइट्री चाहिँ फर्स्ट टाइम भनेको ल, कस्तो हुन्छ सुनिदिनु होला। जुनकिरी भन्दा चाहिँ अलिक छिटो होला भन्छु क्या, जुनकिरी भन्दा चाहिँ अलिक छिटो होला, खै कुनि तर घाम र जुन बराबर छस्स बालेपछि हाम्रो मेमेको छेसम्बतीलाई उसको अनुहार उज्यालो पार्न जति टाइम लाग्छ नि, झन्डै त्यत्तिकै स्पिडमा म दौडेर आउनेछु तँलाई लिन। समयको फाँटहरूलाई खुम्च्याउँदै सोझ्याउँदै सुल्किँदै घिस्रिँदै खस्दै आकाशिँदै त्यहाँ स्वर्गमा। त्यसपछि हामी फर्किने छौँ नि, त्यसपछि हामी फर्किने छौँ नि यहाँ, जहाँ हामीले नाम खोपेको गुराँसहरू अब बुढा भइसकेको हुनेछ, तर हामी त्यत्तिकै तन्नेरी। जहाँ हामीले कसम खाएको पोखरी अब सहर भइसकेको हुनेछ, तर हामी त्यस्तै एकान्त खोज्ने पिरती जोडी। जहाँ हामी लजाएर आँखा बन्द गरेर तेरो मिठो चिच्याहाट र मेरो बलियो सुस्केराहरूलाई साक्षी राखी हामीले सृजनाको आदिम दस्तुरहरू पुजेर यही ब्रह्माण्डमा फुत्त निकालेको हाम्री छोरी एइला अहिले बोजू भइसकेको हुनेछ, तर हामी उत्तिकै बैसमा लजाउँदै आँखा बन्द गर्दै म आउनेछु, म आउनेछु। कहिले हजार क्षणमा एउटा जुनी काटेर, कहिले हजार जुनी एउटै क्षणसँग साटेर घडीहरूलाई बङ्गाउँदै सोझ्याउँदै त्यहाँ स्वर्गमा। त्यसपछि हामी फर्किनेछौँ नि यहाँ, जहाँ हामी फेरि चुपचाप आकाश हेर्नेछौँ। ओइ लाटी, हामी एउटै त हो नि, तर म ताराको धुलो। Thank you so much. हौ हजुर, ए हुन्छ। म्यामको लागि फुलहरूको देशमा है। बतासले भन्ला ठेगाना तिम्रो, हाक पारे भाका सुसेल्दै आउँछ, खोलालाई मागी अन्जुली पानी कलेजी माया भिजाउँदै आउँछ। फुलहरूको देशमा पो बस्छौ रे नि तिमी, म गुराँसहरू फुलेपछि आउँछु, नजुरे भाग्य जुराउँदै आउँछु, यही जुनीमा आउँछु। ओइ लाटी, म तिम्रो गाउँ घुम्न आउँछु। Thank you. लाटीबाट एक दुईवटा सुनाएँ, हल्का रोमान्टिक। कुन चाहिँ सुनाऊ? स्याट स्याट छ होला त। जुन दिन सबै ठिक थिएन नि, जुन दिन अब कोही बेला ठिक हुँदैन नि त होइन सबै कुरा। जुन दिन सबै ठिक थिएन नि, त पनि त सुटुक्क गइस्। त गएपछि हामीले नाम खोपेको गुराँसहरू छेउ हामीले हात समाएको जस्तै साँझमा हामीले खाएको कसमले मलाई माया गरेर हेरिरह्यो। अनि सुस्तरी आएर जुनको एउटा झिल्काले मलाई कानमा सुटुक्क भनिराख्यो, केही त दुखेको हुनु पर्यो नि गोप्ते कविता लेख्नलाई। जुन दिन सबै ठिक थिएन नि, ओइ लाटी, त पनि त सुटुक्क गइस् बन्नलाई मेरो हजार पिरती कविता। Thank you so much. अल्छी भन्छ चाहिँ यता। ए हाम्रो उता गाउँमा चाहिँ एकजना बडा छ हो भाउजू, अनि बडाबडी चाहिँ वर्षभरि लापा खेल्ने होइन, के अरे मातेर। अन्त त्यो जोरथाङमा चाहिँ मेला लाग्छ नि क्या, केटाहरू जोड जान्छ। हामी अस्ति गएको थियौँ के अरे 1974 AD हेर्नु। अन्त त्यो मेला लागेपछि चाहिँ दुईजना गइदिने, अब ठ्याक्कै नयाँ लुगा लगाएर चिटिक्कै भएर डेटिङ गएको जस्तो होइन। अन्त मैले बडालाई सोधेको थिएँ, बडा बडी चाहिँ कसरी पट्टाएको भनेर झ्याप भएको बेलामा एकपल्ट पहिला कहिले प्यार झुक्दा नै भन्ने पिक्चर हेर्दा चाहिँ त्यति बेला पट्टाएको अरे क्या कैँजलीमा। अन्त यो कविता छ होला प्यार झुक्दा नै। एक बारको जुनी मरेरै जानु, दुईचोटि गम्बुट किनिदिउँ, एक बारको जुनी मरेर जानु दुई जोडी गमबुट किनिदिउँ, रातो त लगा हरियो म लाउँछु, 10 घुम्ती जीवन हिँडिदिउँ। जोरथाङ गएको त्यो माघे मेला भाले नै नबसी पुगिदिउँ, रोटीपिङ खेलौँ तरुल खाम साँझैसम्म रुँगिदिउँ। काले र भुन्टे चाहिँ घरमै बसोस्, तर म खालि जम्ला। क्या मिठो हाम्रो प्रीत सम्झी दुई दुई ट्वाक पनि खम्ला। मनको मिलन, मनको माया, मनकै मिठो मात, मनकै मदिरा, मबाट के हुन्छ त, मनकै मिठास, मनकै मायालु साँझ। झ्याप भयो क्या दुईजना हो। अब झ्याप भए त मलाई भन्नु, छोरोहरू घरमा भोकै छ, कपालतिर मुसार्दै भन्छु, छोरीको त अझै धोकै छ। फेरि त मलाई रिसाउँदै भन्नु, अझै एउटा हुर्काउने दम छ। स्वाट्ट पारी म फेरि भनौँला, हुर्काइदिन्छु है मायामा, मेरो माया चाहिँ के प्यार झुक्ता नै फिल्मको भन्दा कम छ। Thank you so much. यो बडाबडीको थियो। अब खास चाहिँ कस्तो भन्दाखेरि हामी सबै छुटेकोहरू छौँ यहाँनिर होइन। म पनि पोहोर परार छुटेको, विनोद दा छुटेको होइन, झन्डै छुटेको अस्ति विकास हो, रूपेश त वास छुटेको हो, यता यो मान्छे छुटेको होइन हो। तर कुनै गाउँमा क्या, कुनै गाउँमा एकजोडी गौँथली छ, उनीहरू चाहिँ कहिले छुट्दैन। कुनै गाउँमा एकजोडी गौँथली छ, उनीहरू चाहिँ कहिले छुट्दैन। एक दिन बेसरी आँधी आएछ, बटार्दै कुहिरोहरू, रिमोल्दै पात र झरी, बटुल्दै त्रास, समेट्दै सकिनु र भत्किनुको सुसेली आइपुगेछ आँधी गौँथलीहरूको गुँडमा पनि। जुन हुनुले सुरु भयो होला ब्रह्माण्ड, जहाँ मिसिन्छ होला गएर सबै समुद्र, समुद्र बग्छ त्यहाँनिर। अनगन्ती आयामहरू हुँदा हुँदै जतातिर मात्र किन घुम्छ होला यो डल्लो पृथ्वी? पिरती छ नि, होइन? पिरती छ नि, त्यसैले त रङहरू हुन्छ, त्यसैले त ढुङ्गाको खोलाले पनि गीत गाउँछ, त्यसैले त उड्दै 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 गएर दुईवटा प्वाखहरू बिरानोमा एउटा पुरानो खिड्कीभित्र स्वाट्ट पस्छ, अनि एकैसाथ खस्छ एकै ठाउँ, युग युगदेखि खोल्न फेरिएको सिरानीमाथि। पिरतीको पनि त परीक्षा हुँदो हो। रिमोल्दै पात र झरी, बटुल्दै त्रास, समेट्दै सकिनु र भत्किनुको सुसेली आँधी आउँदा, आँधी आउँदा है, आँधी आउँदा उडाउँछ होला अब गौँथलीहरूको ओत लाग्ने पात, भत्किन्छ होला उनीहरूको घर, भाँचिन्छ होला गौँथलीहरूको हाँगा, उखेलिन्छ होला उनीहरूको धरातल पनि। आँधी आउँदा उडी जान्छ होला रुखहरूबाट रङ्गी बिरङ्गी चराहरू, फुलबाट कडौर कडौर पुतली। आँधी आउँदा नि बिर्सी जान्छ होला कसमहरू, कसमै बाँच्ने अनेक जोडी, अनि चुट्टी जान्छ होला यस्तै लामो लामो कविताहरूबाट दुई चारवटा पन्नाहरू। तर लाटी, कुनै गाउँमा एक जोडी गौँथली छ, उनीहरू चाहिँ कहिल्यै छुट्दैन। Thank you so much. छुट्नेहरूको लागि थियो। यहाँ दुईजना नानीहरू रहेछ, मसिनो केटकेटीहरूको लागि पनि एउटा पोइट्री लिएको थिएँ भने त तपाईँहरूलाई। केटकेटी हेर्नलाई गौँथलीहरूको अलि माथि उडिरहने बादल, ऊ बादलमा मान्छे छ, ऊ बादलमा मान्छे छ, मान्छेहरू आकारको बादल छ। ओए बादल, नछुट्याउनु ल बादलहरूलाई, सँगै बस्न दिनु। अनि नमार्नु ल छुट्याएर केटकेटीहरूको मान्छे, मान्छे मार्नु ठिक होइन। बन्दुक थियो होला, बारुद थियो होला, बल र विस्मृति, जसले मार्यो होला नि मान्छे। उनीहरूले ल्याएको थियो होला मट्टीतेल ज्यान मारा रक्सीको बोतलमा तितोसँग फिटेर, मास्कहरू, पर्खालहरू, धर्कै धर्काहरू, अनुहार कोरिएको ईश्वरहरूको नक्सा, अनि ईश्वरहरूको हात हातमा एक एक ग्लास मान्छेको रगत उनीहरूले बोकेको थियो। मूर्खहरूले छातीमा टाँसेर एउटा डिप हेट्रेड, घृणा, बक्कु घृणा, घृणा, घृणा। एउटै त छन् उनीहरू, हेर्नु त आँखाले, एउटै छ मुस्कान, एउटै छ त्रास, एउटै रङको रगत, सँगै हुनु दिनु। नछुट्याउनु ल केटकेटीहरूलाई वृत्तहरू कोरेर, नछुट्याउनु ल केटकेटीहरूलाई वृत्तहरू कोरेर। घृणाको कुनै आस्था हुँदैन। केटकेटीहरूलाई बन्दुक नदिनु, केटकेटीहरूलाई बन्दुक नदिनु, बारुदले जलाउँछ फुल जस्तो केटकेटी। फुल नफुले यहाँ गीत हुँदैन, गीत नभए आकाश हुँदैन। अनि के गर्छ गाउँथलीहरू? अनि कहाँ उड्छ मान्छे आकारको बादलहरू? केटकेटीहरूलाई त्यस्तो बल नबुझाउनु, संवेदनाभन्दा बलियो अर्को केही छैन। केटकेटीहरूलाई केटकेटी हुन दिनु, केटकेटीहरूलाई घृणा नचिनाउनु, घृणाको धर्म पनि त हुँदैन। Thank you so much. यो केटकेटीहरूकै पोइम भन्दाखेरि ठ्याक्कै केटकेटीहरू 18 वर्षका मुनिको भाइ बहिनीहरू होइन, उनीहरूको पोइट आइडल स्टार्ट भएको छ अहिले, जुनियर भन्ने खतरा पक्का वास वास छ होइन पोइटहरू, यति खतरा लेख्नेहरू छ भाइ बहिनीहरू, हजुरहरूले हेर्नु होला है त। के अरे OSR रियालिटीमा आउँछ। हामी 4वटा टिम छ नेपालभरिको, 3टा टिम, अनि यताको टिम चाहिँ यताको चाहिँ मेन्टर म हो, अनि मसँग 5जना 60-60 भाइ बहिनीहरू छ। हजुरहरूले हेरेर ठ्याक्कै सेलिब्रेट गरौँ न त उनीहरूको पोइम पनि होइन, एकपल्ट हेर्नुभयो भने लास्ट मजा आउँछ साँच्ची नै। अनि त्यहीमा केटकेटीको कविता भन्दा केटकेटीको ठ्याक्कै सम्झना आएको पुरानो पोइट्री थियो यो मेरोमा दाखी भनेर, सानो हुँदाको सम्झना, फ्रेन्डसिपको, साथीहरू छुट्छ नि त होइन, काम गर्नु कोही कहाँ गइदिन्छ, कोही कहाँ गइदिन्छ, बेला बेला भेट्ने त हो आजकल। अनि ओइ डल्ले ढुङ्गाको चेपमा होला त्यतै कतै छुटेको रिठेको सिगान, मोटेको पाइपको गाडी, घरबाट 2-2 रुपियाँ चोरेर काँटी किनेवरी बाँसको हाउजास बनाउने हाम्रो रहरहरू, मेरो 5 टाउके रेस्लिङ काठ, तैँले हतपत छुनै नदिने चिलाउनेको क्रिकेट ब्याट, बाल्केले मनभित्रै साँचिराखेको सुनिताको लागि त्यो I love you, ढुङ्गाको चेपमै होला त्यतै कतै छुटेको पट्टी फुटेको हाम्रो गाला, साह्रै लाग्ने त्यो बाँदरे भोक, कस्तो मिठो हुने अम्बकको बोक्रा, छर्रा फुटेको ग्यारिङ गाडी, अनि हिँड्न बाँकी त्यो लामो यात्रा। त्यतै कतै होला हाम्रो आँखाहरू चाहिँ कति भयो जस्तो मलाई चाहिँ कोही बेला त्यस्तो हुन्छ, तपाईँहरूलाई लाग्दैन साँच्चीकै नहाँसेको चाहिँ क्या, अब त्यो ठ्याक्कै साँच्चीकै हाँसेको हुन्छ नि, अब त्यसै त्यहाँ त हाँसिदिन्छ नि अब होइन। अनि त्यतै कतै होला क्या हाम्रो आँखाहरू, जुन हामी हाँस्दा साँच्चीकै हाँस्ने गर्थ्यौँ। आकाशमा हामीसँगै दगुर्ने गोधुलीको रङ्ग, हामी घर फर्केपछि मात्र त्यो पनि टोलिँदै घर जाने गाउँथली। त्यतै कतै होला ढुङ्गाको चेपमा हाम्रो निधारहरू, जसमा भाग्य कोरिएको थिएछ, खै यस्तै कस्तो।
हामी केटकेटी हुनुको अन्तिम दिन, हामी केटकेटी हुनुको अन्तिम दिन चाहिँ देवीथान डाँडामा गर्लम्मै ढलेको थियो। हामीले हाम्रो मसिनो मसिनो युगहरू खर्चेर एउटा माथि अर्को माथि अर्को राख्दै बनाएको हाम्रो ढुङ्गाको धरारा। त्यो दिन गौँथली पनि छिट्टै घर गए। अचेल नै ओइ डल्ले, म चाहिँ हरेक दिन कोठा फर्कन्छु। अचेल संसार किनी खानलाई पैसा हुन्छ, तर त्यस्तो दामी भोकै लाग्दैन। अहिले सुत्नलाई नेम नेम परेको ओछ्यान हुन्छ, तर राति पासुलामा टाँसिएको हिलो नै चिलाउँदैन। अचेल आकाश नजिक नजिक हुन्छ, तर गोधुलीको हाम्रो रङ हुँदैन। अचेल पनि म भक्कु लड्दै उठ्छु, तर यहाँ खलेगरामा जस्तो पराल र तिमीहरूको पसिना गनाउँदैन। ओ डल्ले, हामी बिहानै बिउजिनु, आज स्कुल पनि छुट्टी हुनु, बोकी ल्याई फेरि मुठीभरिभरि उमेरहरू देवीथान डाँडामा फेरि हामीले ढुङ्गाको घर बनाउनु। Thank you so much. अब लास्ट लास्ट होला है, कति भन्नु त, दुईवटा जस्तो। यो चाहिँ आमाहरूलाई हो, दिदीहरूलाई हो, नारीहरूलाई हो। यो ठ्याक्कै यो यस्तो रेपहरूको घटनाहरू हुन्छ होइन, त्यो बेला यसो सोच्दाखेरि चाहिँ अब हामी छोराहरूले पनि कति कुरा बिर्सिनुहुन्न जस्तो लाग्छ क्या मलाई। त्यही भने त मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। 9 महिना म त्यहाँ बस्दा एक दिन मलाई त्यसले कानमा सुटुक्क भनेको थियो, ओइ छोरा, पृथ्वीमा गएपछि एक दिन बलियो भएपछि पनि तैँले मेरो लाज राखेस् है। म जुन गर्भबाट जन्मेँ नि त्यसको मालिक मात्र मेरो आमा हो, मैले बिर्सिने होइन। अँध्यारोमा उसले चिच्यायो जुन, त्यो मेरो दिदीको स्वर थियो। बग्यो जुन रगत धरतीभरि, त्यो मेरो पनि बहिनीको रिबिनको रङ थियो। काँप्यो जुन स्वर सुस्केरामा त्यहाँ, त्यो मेरो अर्धाङ्गिनीको डर थियो। बन्द भयो जुन जहिले आकाशमा हेर्ने आँखा, त्यहाँ मेरो छोरी मरेको थियो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। म जुन हावामा सास फेर्छु नि, त्यहाँ मेरो दिदी निसासिनु हुँदैन। मैले बिर्सिने होइन। म जुन समाजको ठुलो ठुलो स्वरले कुरा गर्छु, त्यहाँ मेरो अर्धाङ्गिनीको आवाज कुनामा थुनिनु हुँदैन। मैले बिर्सिने होइन। जहाँ सयपत्री र चमेली फुल्छ, त्यहाँ एउटा छोरी हाँगाबाट चुडिनु हुँदैन। मैले बिर्सिने होइन है। लेखेर रहरहरू रङ्गी बिरङ्गी रिबिनमा सिउरिरहेको छ उसले बादलहरूमाथि, त्यहाँ उसको उडानहरूको घर छ। मैले बिर्सिने होइन। म जुन आकाशमुनि गीत गाउँछु नि, त्यहाँ मेरो बहिनीको धुनहरू धमिलिनु हुँदैन। मैले बिर्सिने होइन। त्यहाँ उसको स्वतन्त्रताको धुपाती छ। मैले बिर्सिने होइन। उसको शरीरको मालिक एउटा नारी आफू आफू मात्र हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। कोक्रोमा हुँदा एक दिन मलाई आमाले भनेको थियो, ओइ छोरा, बल भनेको पाखुरा होइन, संवेदना हो, मेरो रक्षा गरेछ है। मैले बिर्सिने होइन। मलाई त्यसो भन्ने आमा यो ब्रह्माण्डको सबसे शक्तिशाली तारा थियो। म छोरा, मैले बिर्सिने होइन। Thank you so much. ल एक दुईवटा हल्का रोमान्टिक हान्ने नि त है। बल्ल बल्ल हामी रोमान्टिक खालके अस्तिको बहिनीलाई सोच्दै।
आउँछु तँलाई एक थाक बादल बोकेर अनि खसाउला अङ्गालो फैलाई तप्प तेरो चस्माको फ्रेममा। भिज्छस् त निथ्रुक्कै त्यसपछि छुट्ने बेलाको परेली जस्तै। नरुनु नि फेरि त्यति बेला लाटी, एक दिन तैँले नै भनेथिस् मलाई झरी परेको अति मनपर्छ। Thank you. तैँले एक दिन कपमा भक्कुभरि पानी हालिदिएको थिइस् नि। ओइ लाटी, खिड्कीको साइडमा राखेको छु त्यो कप, अनि खिड्की बाहिर अँगालो मारेर आकाशतिर उडी जाँदैछ अर्कै अर्को रङको दुईटा बलुन। Thank you. सुर्ती है पोइट्रीको टाइटल, एन्ड पोइम हो मेरो। उहिले नै मैले रङ्गीतको तिरमा दुईटा डल्सिङ ढुङ्गा ठोकाएर आगो बनाउन नै नसिकिकन उभिएछ ऊ बाङ्गो बाङ्गो पाराले यो पृथ्वीको डिलमा, अनि प्वाक्क च्यापेर एक प्वाक जिन्दगी फ्लेभरको सुर्ती कराएछ हाम्रो बाउ। ओ वन जङ्गल, हावा पानी आकाश धरती, ओइ बादल, ओइ झरी, ओइ मिरिक झिल, ओइ सुख दुःख बग्ने खोला, ओइ कथाहरूको गीत, ओइ चुला, ओइ आगो, ओइ जुन जुन लागेको रात मनुखेले हातमा थापेर जतन गरेको शीत, ओ सृष्टि जन्मियो त्यो, अब म पनि मर्दिनँ। हाम्रो बाउको त्यो वास हँसाइले चाहिँ पुरानो बरको ठुटामा सुतेको लाट कसेर पनि बिउजेछ। आएछ आँखा मिच्दै बसेछ हाम्रो बाउको दाहिने काँधमा अनि भन्न थालेछ ख्याली, रुखको जरा माटोको त्यो, मान्छेको धुलो मान्छे नै हो, रगतले सृष्टिको कथा भन्छ, मरेसी बाउ चाहिँ छोरा हुन्छ। खिड्की, दैलो, टेबल, छाना जम्मै अडिने तिम्रो काख अनि भान्सा कोठा। जुन दिन तिमीले घर बनायौ, जुन दिन तिमीले घर बनायौ त्यो दिन मैले मेरो आफ्नो रहरहरू बनाएँ, भाग्य कोर्नलाई यो निधार बनाएँ, कपाल पनि यसरी पिलित्तै बनाएँ, अक्षर बनाएँ, गीतहरू बनाएँ। म रोएँ भने नि सबै कुरा मैले भनेको जस्तै हुने सम्भावना छ। मान्छे हो नि त बाउ, मैले मेरो राजनीति बनाएँ। त्यही दिनबाट मलाई पनि मर्न मन नपर्न थालेको हो। तिमीले झ्यालबाट पर आकाश देखाएपछि मैले चाहिँ कागजका हजाजहरू बनाएँ। त्यो त पाउँदैन होला नि, तिम्रै छोरा म अलि बौला बौला छु, पठाउँदैछु बाँधेर एउटा हजाजमा आज तिमीलाई एक पाटिक सुर्ती पनि। म पहिला लास्ट ह्यान्डसम थिएँ क्या त, खत्रै ह्यान्डसम। मलाई आगो चिनाइराखेर ऊ पुक्लुक्क मरेको साँझदेखि मेरो अनुहार पनि हाम्रो बाउको जस्तै हुँदै आएको हो। बाउ, कोही कोही बेला जिन्दगीलाई मजाले सुँघ्छु, कडा सुर्ती गनाउँछ अनि मलाई तिम्रो सम्झना पो आउँछ हौ। Thank you so much. हजुरहरू आइदिनु भयो, आज लास्ट रमाइलो भयो। हजुर दा, मनोज दा है।
नै वास्तवमा नै जीवनका अनुभव र जीवनका अनुभव अनुभूतिलाई हामीले धेरै तरिकाले पाइमा अथवा पाइला पाइलामा भाइ पल्लवीले हामीलाई कति इमोसन पनि बनायो, हामीलाई कति पिरतिल प्रेमिल पनि बनायो। आजको यो कविता कन्सर्टले साँच्चै नै पल्लवी अनि भुइँ मान्छेलाई म फेरि पनि एकपल्ट पुनः यहाँनिर आमन्त्रण गर्न चाहन्छु र उहाँलाई साँच्चै नै हाम्रो मिरिकमा आएर एकपल्ट यो सुन्दर एउटा अवसर दिनुभएकोमा उहाँहरूप्रति हामी कृतज्ञता छौँ र उहाँलाई बेजोड तालीका साथ उहाँहरूलाई सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। अनि विशेष गरेर हामी धन्यवाद दिनु नै पर्छ हाम्रा यो रेस्टुरेन्टका हाम्रो अति नै प्रिय दादा र भाउजू, जसले निरन्तर एउटा कलालाई, एउटा राम्रो व्यक्तित्वलाई, समाजका हरेक वर्गलाई उहाँहरूले एउटा सपोर्ट गरिरहनु भएको छ। उहाँ जस्तो एउटा कलाकारलाई साथ र सहयोग भनेको नै सायद एउटा ऊर्जा हो, अझ अघि बढ्ने एउटा प्रेरणा मिल्छ। त्यसैले म यस restaurant The Park Hotel The Gin Love रेस्टुरेन्टका हाम्रा अति नै प्रिय दाई र भाउजूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। भाउजू एन्ड दाई प्लिज, राजीव दाई आउनुहोस् न। एकपल्ट हामीले यो मञ्च उपलब्ध गराइदिनु भएकोमा अनि उहाँहरूले धेरै कुरोमा, किनभने यो एउटा पोएट्री कन्सर्ट हाम्रो मलाई लाग्छ एउटा आधी घन्टाको एउटा सरसल्लाहले पल्लव मेव अनि यहाँ दाको जुन एउटा यो सहकार्य नभइदिएको भए सायद हामी यो माहौलको अवसर जुर्थेन होला। त्यसैले म भाउजूलाई पनि प्लिज यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई पनि बेजोड तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा टाढाबाट यहाँ विनोद दाई हुनुहुन्छ, हाम्रो प्रिमुस भुटिया दा, हाम्रो कैलाश सर र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आमन्त्रित निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयलाई पन्साएर आजको यस कार्यक्रमलाई एउटा गौरवमय बनाइदिनु भएकोमा हजुरहरूलाई पनि आफूले आफूलाई ताली मारेर सरसम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई बिट मारिदिनु हुनकै लागि पनि म हाम्रो अति नै प्रिय दा राजीव दालाई म हार्दिक अनुरोध गर्दछु। दुई शब्द त भनिदिनु पर्यो, हो किन राजीव दाई?
Thank you. Hello. Yeah, I thank you all for visiting our Gin Love and supporting Pallav. है। अनि हाम्रो यो दार्जिलिङ हिल्सको जति छ, हाम्रो पोएट्री आइडल होस् या म्युजिसियन होस्, सबलाई हामी सपोर्ट गर्ने हो। अनि तपाईँहरू फ्री भएर हाम्रोमा आउनुहोस् है, any time we'll support you all. अनि फर्स्ट अफ अल है, हाम्रो फ्यामिली मेम्बर्सहरू सबै छ होइन, हाम्रो sir Vijay Banthar sir, thank you for coming. And Premus da, where is Premus da? And हाम्रो ग्यामलस ग्रुप पनि, thank you all my friends है for coming. Rija, मेरो छोरी, thank you है। अनि I'd like to end the program and let's enjoy with songs.